नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। 46,310 रुपैयाँसम्म तलब खाने नायब सुब्बाले कति वर्षमा 1 करोड कमाउन सक्लान्? यदि सबैभन्दा बढी तलब खाने सुब्बाले तलबबाट एक सुक्का पनि खर्च नगरी बचत गर्दै जाने हो भने पनि वार्षिक 5,55,720 रुपैयाँ बचाउन सक्छन्। यही हिसाबले जोड्दै जाने हो भने पनि कम्तीमा 18 वर्षपछि मात्र 46,310 रुपैयाँ तलब खाने सुब्बाले बल्ल तल्ल 1 करोड हाराहारीमा बचत गर्न सक्छन्। तर केही सुब्बा साहबहरू भने जागिर खाएको 2-4 वर्षमै करोडपति बनेका छन्। एकाएक करोडपति बनेका यस्ता सुब्बा साहबहरू अहिले भने भटाभट अख्तियारको फन्दामा पर्न थालेका छन्। यता 6 महिना अघि नै प्रधानमन्त्री बनेका पुष्पकमल दाहालले अहिलेसम्म आफ्नो सम्पत्ति विवरण बुझाएका छैनन्। किन, के छ त यसको वास्तविकता? हेरौँ यो रिपोर्ट। एकाएक करोडपति बनेका सुब्बाहरूलाई भ्रष्टाचारको मुद्दा, सरकारी ओहदामा बसेर अकुत सम्पत्ति कमाएको आरोप, प्रधानमन्त्रीदेखि मन्त्रीसम्मले लुकाए आफ्नो सम्पत्ति विवरण। सरकारी सेवामा रहँदा पदको दुरुपयोग गरी अकुत सम्पत्ति कमाउने नायब सुब्बाहरूलाई करोडौंको भ्रष्टाचारको मुद्दा लागेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रतिवेदनले अख्तियारको दुरुपयोग गर्ने निजामती कर्मचारीहरूमा नायब सुब्बा स्तरका कर्मचारी धेरै रहेको देखाएको छ। भ्रष्टाचारको मुद्दामा मन्त्रीदेखि सचिव अधिकृत हुँदै सुब्बाहरू मुछिएका छन्, तर संख्यात्मक रूपमा नायब सुब्बाहरू धेरै छन्। सरकारी कार्यालयहरूमा जनतासँग प्रत्यक्ष सम्बन्ध राख्ने सुब्बाहरू भ्रष्टाचारको मुद्दामा अख्तियारको फन्दामा पर्दै गएका छन्। गत वैशाख 19 गते मालपोत कार्यालय पर्साका तत्कालीन नायब सुब्बा लेखनाथ भट्टराईले ऐलानी जग्गामा बनेको घर राजीनामा पास गरी भ्रष्टाचार गरेको आरोपमा अख्तियारले मुद्दा दायर गरेको छ। यस्तै 3 महिना अघि मात्रै चैत 19 गते अख्तियारले भन्सार विभागका पूर्व नायब सुब्बा रघुनाथ घिम्रे विरुद्ध 2 करोड 14 लाख गैरकानुनी रूपमा आर्जन गरेको आरोपमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। यस्तै अख्तियारले गत वर्ष अवकाश प्राप्त नायब सुब्बा गणपति झा विरुद्ध 2 करोड 44 लाखको भ्रष्टाचार मुद्दा दायर गरेको थियो। जिल्ला प्रशासन कार्यालय धनुषामा कार्यरत झाले गैरकानुनी रूपमा सम्पत्ति आर्जन गरेको अख्तियारले फेला पारेको थियो। यसरी नायब सुब्बाहरू लेनदेनको कारोबारमा बढी संलग्न हुने र जनतासँग प्रत्यक्ष सम्बन्ध राख्ने भएकाले भ्रष्टाचारमा बढी मुछिने विज्ञहरू बताउँछन्।
यो तल्लो तहको कर्मचारी सुब्बा खरदार भन्नुभयो नि, यो तहका कर्मचारीहरू बढी मुछिएको देखिनुमा तीनवटा कारण छन्। पहिलो कारण त के हो भने अब यो लेनदेनको कारोबारमा अगाडि देखिने चाहिँ तिनै कर्मचारी हुन्छन्। जबसम्म त्यो लेनदेनको कारोबारको फैलावटलाई हामी जाँच्न सक्दैनौँ, हाम्रो निकायहरू त्यति सक्षम हुँदैनन्, अनि तिनै पर्ने भए है। अब दोस्रो कारण चाहिँ के हो भने उनीहरू अब तल्लो तह कर्मचारी वृत्ति विकासका अवसरहरू कम छन्, अनि आ गए यही जागिर त जान्छ नि भनेर आँट पनि गर्छन् र अर्काको निम्ति भए पनि उनीहरू हतियार बन्छन्। तेस्रो कारण चाहिँ के हो भने ऊ सबभन्दा कसलाई कारवाही हुन्छ भन्दा होचो निर्धोलाई हुने त हो नि, हैन? त्यो होचो निर्धो छ त्यसैलाई कारवाही हुन्छ। त्यसैले गर्दाखेरि तिनीहरू चाहिँ बढ्ता कारवाहीमा देखिएको। अब बलियो शक्तिशालीलाई कारवाही गर्न त त्यही ढङ्गको आँट चाहियो, ती संस्थाहरूको त्यो ढङ्गको आँट देखिएको छैन। माथिल्लो तहको त उम्किन्छ नि, उसले दस्तखत पनि गर्दैन, खालि कारोबारमा ठुलो हिस्सामा ऊ संलग्न हुन्छ, अनि तल्लो तहकाहरू पर्ने हुन्।
पहिलो कुरामा चाहिँ बढी व्यक्ति सेवा प्रवाहमा चाहिँ सानो कर्मचारीहरू बढी संलग्न हुन्छ, खरदार सुब्बाहरू।
अलि सेकेन्ड अफिसरसम्म मात्र। त्यो भए हुनाले चाहिँ बढीभन्दा बढी उजुरी शिकायत उहाँहरूको विरुद्धमा छ। उहाँहरूको चाहिँ प्रवृत्तिगत कारणले गर्दाखेरि पनि उहाँहरूमा बढी कुरा भएको छ र नीतिगत भ्रष्टाचारको विषयमा अलिकति छायामा परेको छ, किनभने बढी उजुरी खरदार सुब्बाकै हुन्छ। त्यस कारणले चाहिँ यो तहमा बढी नै तपाईँको चाहिँ अख्तियारले एक्सन लिएको हामी देख्छौँ। धेरै चाहिँ तपाईँको चाहिँ सेवा प्रवाहमा चाहिँ खरदार सुब्बाको संलग्नता बढी हुन्छ। उहाँहरू चाहिँ प्रत्यक्ष जनतासँग चाहिँ तपाईँको चाहिँ सम्बन्धित हुन्छन्। यस्ता कुराहरूमा, इलिगल भएका कुराहरूमा, अनियमितता भएको कुराहरूमा चाहिँ बढीभन्दा बढी चाहिँ तपाईँको उहाँहरूको नाउँ, उहाँहरूले गरेको व्यवहार चाहिँ बढी छिटो बाहिर आउँछ। त्यो भए हुनाले बढी चाहिँ उहाँहरूको चाहिँ विषयमा चाहिँ एक्सनमा देखिएको हो। मलाई लाग्छ ठुला ठुला घटनाको कुरा पनि यहाँले सुनिरहनु भएको छ, आइरहेका छन्। ठुला चाहिँ नआएको भन्ने त होइन, आवश्यक रूपमा नआएको चाहिँ हो।
गणपति रघुनाथ जस्ता करोडपति बन्ने सुब्बाहरु अरू पनि थुप्रै छन्। गत असारमै अख्तियारले झापाका नायब सुब्बा स्तरका पूर्व कर्मचारी भीमकान्त भण्डारी विरुद्ध 6 करोड रुपैयाँ अकुत सम्पत्ति आर्जन गरेको भन्दै मुद्दा दायर गरेको थियो। त्यस्तै अख्तियारको वार्षिक प्रतिवेदन अनुसार गत वैशाखमा पनि भन्सार जाँच पास परीक्षण कार्यालय तिनकुने काठमाडौँका सुब्बा देवी बहादुर थापा 1,74,71,000 रुपैयाँ सहित अख्तियारको फन्दामा परेका थिए। यी बाहेक तल्लो दर्जामै रहेर पनि करोडौं सम्पत्ति कमाउने सुब्बाहरू थुप्रै छन्। यसले गर्दा सरकारी सेवामा ढिलासुस्ती, अनियमितता र जनताले शास्ति बढी खेप्नुपर्छ। त्यसैले विज्ञहरू भ्रष्टाचार कम गर्न राजनीतिक शुद्ध हुनुपर्ने, चुनावका बेला हुने खर्च कम हुनुपर्ने, शासन व्यवस्थामा सदाचार प्रवर्धन गर्नुपर्ने र नियम कानुन विपरीतका कुनै पनि काम नगर्न सुझाव दिन्छन्।
राजनीति शुद्ध हुनु पर्यो सबभन्दा पहिले त, र राजनीतिमा जुन ढङ्गको निर्वाचन हुँदा खर्च छ त्यो खर्च कम हुनु पर्यो र प्रवृत्ति त्यो राजनीतिक कर्मीले चुनाव जित्दाखेरि जति मैले धन खर्च गरेको छु त्यो उठाउनु पर्छ भन्ने मानसिकताबाट मुक्त हुनु पर्यो। शासन व्यवस्थामा सदाचार प्रवर्धन गर्नु पर्यो र नियम कानुन विपरीतका कुनै कामहरू गर्नु भएन र नियम कानुनको प्रष्टता चाहिँ जनतालाई पनि हुनु पर्यो। त्यसो हुँदाखेरि सोझो कारोबारमा, नियमसङ्गत कारोबारमा हाम्रा सम्पूर्ण प्रक्रियाहरू जान्छन्। अब जबसम्म त्यो गरिँदैन भ्रष्टाचार चाहिँ न्यूनीकरण गर्ने भन्ने सम्भवै हुँदैन। त्यसो भए सुधार गर्ने प्रतिबद्धता भयो भने भ्रष्टाचार नघट्ने होइन, घट्छ, तर अब त्यो प्रतिबद्धता चाहिँ देखा परेको छैन।
भ्रष्टाचारका मुद्दामा उपल्लो दर्जाका कर्मचारी नमुछिने र नसमातिएका भने होइनन्, तर सोझा साझा र तल्लो वर्गका कर्मचारी नै बढी मात्रामा भ्रष्टाचारका मुद्दामा पर्ने गरेका छन्। अझ कतिपय सार्वजनिक पद धारण गरेका व्यक्तिहरूले त सम्पत्ति विवरण समेत लुकाउने गरेका छन्। अरू त अरू प्रधानमन्त्रीदेखि मन्त्रीहरूसम्मले आफ्नो सम्पत्तिको विवरण आम नागरिकले देख्न नपाउने गरी लुकाउँदै आएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकार बनेको 6 महिना बितिसक्दा समेत अहिलेसम्म दाहालको सम्पत्ति विवरण सार्वजनिक भएको छैन। दाहाल सहित 2 उपप्रधानमन्त्री र 23 मन्त्रीहरूको समेत सम्पत्ति विवरण सार्वजनिक भएको छैन। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको आधिकारिक वेबसाइटमा सम्पत्ति विवरण प्राप्त भएको उल्लेख भए पनि उनीहरूको चल अचल सम्पत्ति के कति छ भन्ने बारे सार्वजनिक गरिएको छैन। भ्रष्टाचार निवारण ऐन 2059 को दफा 50 मा सार्वजनिक पद धारण गरेको व्यक्तिले त्यस्तो पदमा बसेको 60 दिनभित्र र त्यसपछि हरेक आर्थिक वर्ष समाप्त भएको मितिले 60 दिनभित्र आफ्नो वा परिवारको नाममा रहेको सम्पत्तिको स्रोत वा निस्सा सहितको अद्यावधिक विवरण सरकारलाई बुझाउनु पर्ने उल्लेख छ। तोकिएको समयमा सम्पत्तिको विवरण नबुझाए त्यस्ता व्यक्तिले 5000 सम्म जरिमाना तिर्नुपर्ने कानुनी व्यवस्था छ। तर अहिलेका प्रधानमन्त्री मन्त्रीहरूले त्यसलाई व्यवस्था गरेको जानकारहरू बताउँछन्।
हरेक सार्वजनिक पद धारण गरेको व्यक्तिले हरेक 5 वर्षमा चाहिँ नि आफ्नो सम्पत्ति विवरण चाहिँ नि पेश गर्नुपर्छ 6 महिनामा र चाहिँ नि त्यहाँ बुझाउनुपर्छ र त्यसपछि चाहिँ नि त्यसको अनुगमन पनि गर्ने चलन छ। नबुझाएमा 5000 जरिवाना पनि हुन्छ। अब जहाँसम्म पोलिटिकल मान्छेका छन् तिनीहरूले पनि अहिलेसम्म क्याबिनेटमा आइसकेपछि सार्वजनिक गर्ने गरेका थिए, अब गर्नु पनि पर्छ। अब त्यो चाहिँ नि अहिले किन गरिरहेको छैनन् मलाई थाहा भएन।
लोकतन्त्रमा खुल्ला सरकार, पारदर्शी शासन प्रणाली तथा जवाबदेहिताका बारेमा कुरा उठाए पनि व्यवहारमा त्यसको लागू हुन सकेको छैन। प्रधानमन्त्री दाहालले समेत पटक पटक सुशासन नैतिकताका बारेमा बोल्दै आएका छन्, तर उनकै सम्पत्ति के कति छ भन्ने आम नागरिकले थाहा पाउन सकेका छैनन्।
सम्पत्ति विवरण सार्वजनिक हुँदा सार्वजनिक पद धारण गर्दै गर्दा उनीहरूको सम्पत्ति र अहिलेको सम्पत्ति कति बढ्यो वा घट्यो नागरिकले परीक्षण गर्न पाउँथे। तर 3 पटक प्रधानमन्त्री भइसकेका दाहालले आफू पदमा हुँदा सम्पत्ति विवरण गोप्य राख्दा यसले आम नागरिकमा आशंका बढाएको छ।
सार्वजनिक पद धारण गरेको व्यक्तिहरूले चाहिँ आफ्नो पद ग्रहण गरिसकेपछि आफ्नो सम्पत्ति विवरण सरकारलाई बुझाउनुपर्छ र सर्टेन पिरियडभित्र नबुझाएमा जरिवाना तिर्छ। र त्यो यत्रो महिना भइसक्यो मन्त्री परिषद गठन भएको होइन, सबैले चाहिँ दिनुपर्ने नदिकन अहिले भर्खर पनि बुझाएको कुरा आइरहेको छ। बुझाउने कुरा एउटा भयो, तर के हो भने नैतिकताको आधारमा उहाँहरूले चाहिँ आफ्नो सम्पत्ति सार्वजनिक गर्नुपर्ने हो। किनभने उहाँ पहिलोपल्ट भएको भए पहिलोपल्टको सार्वजनिक हुन्थ्यो, उहाँ पटक पटक भइसकेपछि मेरो पहिले यति थियो, मैले बिचमा यति कमाएर यति भयो भनेर नयाँ अद्यावधिक रूपमा उहाँहरूले सम्पत्ति विवरण चाहिँ नैतिकताको रूप आधारमा सार्वजनिक गर्नुपर्ने हो। तर अहिले चाहिँ भ्रष्टाचार विरुद्धको अभियान लिएर नै गएको धेरै पार्टी व्यक्तिहरू छ, व्यक्तिगत रूपमा छ र उहाँहरूले पनि अब आउने विधेयकहरूमा चाहिँ भ्रष्टाचार न्यूनीकरण गर्ने विधेयकहरू जुन कि सम्पत्ति शुद्धिकरण विधेयक, यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धीको विधेयक, भ्रष्टाचार निवारण सम्बन्धी विधेयक, यी विधेयकहरूलाई कसरी लिन्छ भनेर चाहिँ हामीले हेरि पनि रहेछौँ र जनतालाई पनि हेरिरहनु हुन चाहिँ आग्रह गर्दछौँ।
प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले भने मन्त्रीहरूको सम्पत्ति विवरण प्राप्त भए पनि मन्त्री परिषदबाट निर्णय नभएकाले सार्वजनिक हुन नसकेको बताएको छ। तर प्रधानमन्त्रीको पद धारण गरेको 6 महिना बितिसक्दा समेत दाहालसहित 2 उप प्रधानमन्त्री तथा मन्त्रीहरूको सम्पत्ति विवरण नखुलाउँदा आम नागरिकले शङ्का गर्ने प्रशस्त ठाउँ पाएका छन्। खोज खबरका लागि क्यामेरामा लिमबहादुर खत्रीका साथमा यशोदा भण्डारीको रिपोर्ट। हो, सार्वजनिक पद धारण गरेका व्यक्तिले सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने ऐनमै उल्लेख छ। तर विडम्बना, प्रधानमन्त्री, उपप्रधानमन्त्री सहित सबै मन्त्रीहरूले आफ्नो सम्पत्तिको विवरण आम नागरिकले देख्न पाउने गरी सार्वजनिक गरेका छैनन्, जसले मन्त्री हुनुअघि उनीहरूको सम्पत्ति कति थियो र अब कति छ भनेर जनताले थाहा पाउन सकेका छैनन्। यता सरकारी सेवामा रहँदा पदको दुरुपयोग गरी अकुत सम्पत्ति कमाउने नायब सुब्बाहरूलाई भटाभट करोडौंको भ्रष्टाचारको मुद्दा लागेको छ, जसले सरकारी सेवामा हुने भ्रष्टाचारमा सुब्बाहरू बढी सक्रिय रहेको देखाएको छ। कार्यक्रममा एकैछिन ब्रेकपछि कारागारमा हुने गरेको व्यथिति सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। धेरैलाई जेलभित्र पनि पद हुन्छ र त्यो पद पाउन कैदी बन्दीहरू हानाथाप गर्छन् भन्ने थाहा नहुन सक्छ। अझ जेलभित्र कैदी बन्दीलाई शोषण गरिन्छ, यातना दिइन्छ, आफन्तले दिएको पैसामा समेत हिस्सा मागिन्छ भन्ने चाहिँ कतिले अनुमानसम्म पनि गर्दैनन्। अझ जेलका नाइके र चौकीदारले भनेको नमाने, उनीहरूको विरोध गरे कैदी बन्दीको पनि सरुवा हुन सक्छ भन्ने त कतिपयलाई थाहा छैन होला। तर यस्ता सबै किसिमको व्यथितिले काठमाडौँको सुन्धारामा रहेको केन्द्रीय कारागार घेरिएको छ अनि जेलर समेत यसलाई साथ दिइरहेका छन् भन्ने आरोप लागेको छ। आखिर के छ त्यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। केन्द्रीय कारागार सुन्धाराभित्र व्यथिति मौलाउँदै अवैध धन्दाको केन्द्र बनेको कैदी बन्दीको आक्षेप। जताततै उजुरी परेका जेलर भन्छन् त्यस्तो छैन। केन्द्रीय कारागार सुन्धारामा अवैध धन्दा मौलाइरहेको भन्दै उजुरी परेको छ। कारागारभित्र कैदी बन्दीहरूलाई व्यापक शोषण र दमन भइरहेको आक्षेप पनि लागेको छ। यसरी जेलभित्रै अवैध धन्दा मौलाइरहेको र कैदी बन्दीको शोषण भइरहेको उजुरीको चर्चापछि यसको वास्तविकता बुझ्न खोजखबर टोली केन्द्रीय कारागार सुन्धारा पुग्यो।
कारागारभित्र लुटतन्त्र मचाउँदै आएकाहरूलाई जेल प्रशासनले नै संरक्षण दिएको स्रोतको दाबी उप हामीले सत्य तथ्य खोज्ने प्रयास गर्यौं। स्रोतले कारागारभित्र अवैध धन्दा चलाउनेहरूलाई जेलर ललित बस्नेतले नै संरक्षण दिएको आरोप लगाएको थियो। यही विषयमा हामीले जेलर बस्नेतलाई प्रश्न गर्यौं। उनले जेलभित्र कुनै व्यथिति नरहेको यसरी हामी सामु दाबी गरे।
यो कारागारभित्र आइसकेपछि व्यक्ति चाहिँ एकदमै तल्लो पदबाट यो आर्मी पुलिसमा उही सिपाहीमा छिरे जस्तो छिर्ने हुन् र त्यसपछि त्यो भित्र उनीहरूले सरसफाइदेखि लगाएर अरू विभिन्न काम गरिसकेपछि उनीहरू बिस्तारै चाहिँ यो बौडा हुँदै हुँदै भए जस्तै गरेर माथिल्लो पदमा जाँदै जाँदै गर्छन्। र यो हाम्रो केन्द्रीय कारागारको हकमा अहिलेसम्मको स्थिति के रहेछ भनेदेखि यो कसैले भनेको आधारमा भन्दा पनि चौकीदारको पद रिक्त भयो भनेदेखि त्यो 2 नम्बरमा को छ, 2 नम्बरलाई बनाउने, 1 नम्बर भयो भने 2 नम्बर बनाउने, 2 नम्बर भएन भनेदेखि चाहिँ भनौँ 2 नम्बर केही कारणले हुन चाहेन भनेदेखि त्यसपछि 3 नम्बरलाई बनाउने त्यो परम्परा छ। त्यसो भएको हुनाले यहाँ त्यो स्थिति भएको हुनाले चाहिँ हाम्रो मन्त्रीज्यूले अथवा कसैले उच्च पदस्थले भन्ने ठाउँ नै रहँदैन, किनकि पहिलेदेखि जो एउटा परम्परा बसालिएको छ त्यो परम्परालाई चाहिँ सितिमिति चाहिँ तोडिँदैन। र यो भएको हुनाले यसमा चाहिँ चलखेल हुन्छ भन्ने लाग्दैन। बरु हुन चाहिँ बरु हामीलाई के डर लाग्यो भनेदेखि यसरी चाहिँ अबको चौकीदार भनेको मूल चाहिँ आन्तरिक प्रशासनको प्रमुख बन्ने भनेको चौकीदार पछिल्लोको जसमा जो सिनियर छ त्यही बन्ने हो। त्यो बन्न नदिनको लागि अलिकति षड्यन्त्र कहाँनिर हुनसक्छ भनेदेखि बरु त्यो 2 नम्बरको व्यक्तिलाई चाहिँ केही यस्तै चाहिँ गरेर उसलाई चाहिँ अरूतिर स्थानान्तरण गरिदिने, त्यो गरेर चाहिँ त्यो ठाउँ खाली बनाएर त्योभन्दा पछाडिका व्यक्तिहरूले आउन खोज्न सक्छन् होइन। र त्यसको लागि चाहिँ अलिकति यो चलखेल चाहिँ बरु हुन सक्ला।
कारागारभित्रै अवैध धन्दा मौलाइरहेको छ भन्दै त्यहाँका कैदी बन्दीले गृह मन्त्रालय तथा कारागार व्यवस्थापन विभागमा उजुरी दिएका छन्। उनीहरूले जेलर तथा नाइके र त्यहाँका चौकीदारहरू मिलेर कैदीबन्दीमाथि दमन, शोषण र अवैध काम गरेको विवरणहरू मन्त्रालय र विभागलाई बुझाएका छन्। मन्त्रालयले उजुरी दर्ता पनि गरिसकेको छ। उजुरीमा चौकीदार शान्ति तामाङ, अस्पताल नाइके कोपिला मगर, हेडमास्टर निशा खिना लगायतको मिलोमतोमा कारागारभित्रै लागु औषध, चुरोट र मदिरा बेचबिखन गर्ने गरिएको उल्लेख छ। उक्त कार्यको मूल नाइके रमेश भनिने बैलामाले संरक्षण गरिरहेको भनिएको छ। तर जेल प्रशासनले भने यस्तो लान्छना लाएपछि कारागारको सर्च गरेको र त्यस्तो कुनै पुष्टि हुने प्रमाण नभेटेको दावी गरेको छ।
मन्त्रालयमा विभागमा पनि भनौँ न यो अब केही व्यक्तिहरू जसलाई चाहिँ यो आफ्नो नर्मल लाइनबाट होइन कि अलिकति यो पछाडि भए तापनि अब अगाडिका व्यक्तिहरूलाई केही गरेर यसरी बदनाम गराएर आउन सकिन्छ कि भन्ने लागेको हुनसक्छ। ती व्यक्तिहरूले चाहिँ अलिकति बढी चाहिँ यो उजुरी गर्नेदेखि लगाएर अफवाह फैलाउने काम चाहिँ गरेका हुन्। जहाँसम्म लागु पदार्थ र मदिराको कुरो निस्क्यो, हामी पनि यहाँभित्र जम्मा 3400 कैदीबन्दीहरू छन्, सबैतिर हाम्रो कहिलेकाहीँ दृष्टि नपुगेको हुनसक्छ, भित्र केही छ कि भन्ने हिसाबले हामी पनि बेला बेला चाहिँ यो निरीक्षण त गरिराखेकै हुन्छौँ र साथसाथै बेला बेला चाहिँ हामी यो तालिम प्राप्त कुकरहरू लिएर नै सर्च गराउँछौँ। त्यही क्रममा उजुरी आइसकेपछि अस्ति मात्रै हामी आकस्मिक किसिमले 3वटै कारागारमा चाहिँ यो ड्रगहरू त्यो सर्च गराएका थियौँ, त्यो केही पनि पाइएन।
कारागारका क्यान्टिन तथा पसलमा कैदी बन्दीहरूलाई 3 गुणा महँगोमा सामान बेच्ने गरेको पनि उजुरी परेको छ। तरकारी तथा खाद्यान्न पसल कैदी बन्दी चौकीदार प्रभाकर नरसिंह राणा र किराना पसल प्रितम मानन्दरले सञ्चालन गर्दै आएका छन्। खाद्यान्न महँगो हुँदा सरकारले प्रति कैदीलाई दिएको भत्ताले मेसमा खाएको तिर्न पुग्दैन र कैदी बन्दी घर परिवारबाट पैसा मगाउन बाध्य हुन्छन्। तर यसरी मगाएको रकम पनि मूल नाइकेलाई आधा दिनुपर्ने आरोप लागेको छ। यति मात्र होइन, जेलभित्र मिटर ब्याज, अनलाइन जुवा लगायतका धन्दाहरू पनि मौलाउँदै गएको आरोप छ। जेलभित्र मौलाएको व्यतिथिलाई पूर्व प्रहरी अधिकारीहरू भने राजनैतिक साँठगाँठको उपज मान्छन्।
जेलको बाहिर एउटा प्रशासन भयो, तर जेलभित्र कैदीहरूको भित्र एउटा प्रशासन हुन्छ कि त्यो प्रशासनलाई लिड गर्नको लागि जुन विभिन्न तहका जुन जिम्मेवारी तोकिन्छ नि, त्यो जिम्मेवारी तोक्दाखेरि पनि पैसा खाएर चाहिँ ती पदहरू बाँडिन्छन् भन्ने कुराहरू छ। किनकि त्यो पद लिएपछि तपाईँले छुट पाउनुहुन्छ र सुविधा पनि पाउनुहुन्छ। एउटा कुरा त्यो यो जेलभित्र क्यान्टिन लगायतका दुनियाँ कामहरू हुन्छन् त्यहाँ, ती पनि कैदीहरूबाट सञ्चालन हुन्छन् होइन। अब त्यसो पनि के छ भनेपछि तपाईँको पैसाको चलखेलहरू छ। र अर्को कुरा त कसैबाट लुकेकै छैन, जुन यो कैदीहरूमा जुन छुटहरूको लागि सिफारिसहरू हुने या तपाईँको छुटहरूको कुराहरू जुन हुन्छ नि, त्यो पनि तपाईँको पैसा खाएर गइरहेछन् भन्ने कुरा यो त आजभोलिको कुरा होइन, यो वर्षौँदेखि उठिरहेको कुरा हो। त्यसले गर्दा त्यहाँ एउटै छैन, त्यहाँभित्र तपाईँको पदको लागि होला या तपाईँको व्यापारको सिलसिलामा जोडेर होला, या त्यहाँभित्र पाउने जुन सुविधाको छुटहरू छन् नि त्योसँग जोडिएका हुन्छ। जति पनि करप्सन लगायतका या तपाईँले थिचोमिचो कुरा गर्नुहुन्छ नि, किनकि एउटालाई सुविधा दिनुको लागि अर्कोलाई त थिच्नु पऱ्यो नि त। जे जति भइरहेको छ नि यही सेरफेरमा हुन्छ। फेरि
केन्द्रीय कारागारमा कैदीबन्दीहरू बीचमा पद बाँडफाँडको विषयले पनि किचलो बढेको छ। कारागारमा मूल नाइके हुन खोज्नेदेखि नाइके, चौकीदार, बैदार, ठुलो बैदार हुन पनि ठुलै सङ्घर्ष हुन्छ। यसका लागि प्रहरी वा निजामती सेवामा जस्तै योग्यता र वरीयता क्रम हुन्छ। आफू नाइके, चौकीदार, बैदार वा मुख्य नाइके बन्न माथिल्लोलाई उछिनेर क्रमाङ्कमा तल रहेकाहरूले ठुलो जोडबल गर्ने गरेको कारागार प्रशासनले बताएको छ।
कारागारमा चाहिँ दुई किसिमको प्रशासन हुन्छ। एउटा चाहिँ बाहिरी प्रशासन भनेको यो कारागार कार्यालय हुन्छ र अन्य भित्र कैदीबन्दीहरूको चाहिँ फेरि उनीहरूको हेरचाहदेखि लिएर आन्तरिक प्रशासन गर्नको लागि चौकीदारको कमान्डमा चाहिँ त्यहाँ छुट्टै चाहिँ आन्तरिक प्रशासन भन्ने हुन्छ। त्यो चाहिँ कारागार ऐन नियमले नै भएको व्यवस्था अनुसारले 10जना बराबर अनि सहनायकी हुने, अनि सहनायकी बराबर चाहिँ फेरि 25जना बराबर नायकी हुने र त्यो सबैको फेरि प्रशासन गर्नको लागि यो चौकीदार भन्ने पद हुन्छ, त्यो हुन्छ। र हरेक साउन 1 गते चाहिँ सामान्यतया भइराखेको चौकीदारको चाहिँ 1 वर्षको कार्यकाल हुने सकिन्छ र नयाँ चौकीदार चाहिँ बनाइन्छ। र त्यो बनाउने क्रममा चाहिँ यो असाढको महिनाभरि चाहिँ यो आन्तरिक यो सङ्घर्ष हुन्छ नि, अगाडिमा भएको यो चौकीदारको लाइनमा भएका मान्छेहरूलाई चाहिँ सकेसम्म केही गरेर चाहिँ फाल्न सकिन्छ कि अर्को मान्छे आउन सकिन्छ कि भन्ने किसिमले यो त्यो चलखेल चाहिँ हुने हो। त्यो भएको हुनाले यो असाढको महिनामा चाहिँ यो अफवाहहरू चाहिँ भएका नभएका कुराहरू आउँछन्। सकेसम्म उच्च पदमा जानको लागि चाहिँ यो हानथाप हुन्छ, त्यहाँ प्रतिस्पर्धा हुन्छ होइन।
उजुरीमा उल्लेख भए अनुसार कारागारको प्रशासन जेलर भवनमा मूल नाइके, चौकीदार, बैदार, ठुलो बैदार जस्ता कैदीबन्दीहरूको कारागार प्रशासनको जेलर भवनसम्म सहज रूपमा आवागमनको अनुमति दिएको हुन्छ। उनीहरू कारागार प्रशासन जेलर भवनमा आउँदा र जाँदा पनि चेक जाँच हुँदैन। साथै उनीहरूले सहज भेटघाट गर्न पाउँछन्। यही लाभका कारण जेलभित्र चलखेल हुने गरेको पूर्व प्रहरी अधिकारीहरू बताउँछन्।
एउटा कारण त के भनेपछि आर्थिक कारण भयो होइन। अर्को कारण के छ भनेपछि मलाई लागेको ती व्यक्ति काहीँ न काहीँ तपाईँको कुनै पोलिटिकल सम्बन्धसँग काहीँ न काहीँ जोडेका हुन्छन् होइन, त्यसले गर्दा के हुन्छ त्योबाट अप्रोचको कुराहरू भयो। र अर्को चाहिँ एउटा हामीहरू जुन तपाईँको राजनीतिमा अपराधीकरणको कुरा गरिरहेको थियौँ नि, यति बढी अपराधीकरण भएको छ राजनीतिकमा, उनीहरूले सिफारिस गर्दाखेरि पनि मलाई चाहिँ अचम्म लाग्दैन। तपाईँले अस्ति भर्खर हेर्नु भएन शरणार्थी काण्डमा त होल गृह मन्त्रालय मुछेको छ भन्नुहोस् त, होल गृह मन्त्रालय लिडरसिप मुछेको छ भन्नुहोस् त। त्यो तहको क्राइम यदि इन्भल्भ हुन्छन् भनेपछि यस्ता काम उनीहरूले सिफारिस गर्लान् भनेर तपाईँले विश्वास के भन्छ विश्वास नलाग्ने कुरा पनि आउँदैन फेरि।
यदि जेलभित्र कसैले विकृति र विसङ्गति तथा अवैध धन्दाको विरोध गरे त्यस्तो कैदीबन्दी धम्क्याउने, मानसिक र शारीरिक यातना दिने तथा सरुवा गर्ने र रोक्ने जस्ता कामहरू पनि हुँदै आएको उजुरीमा आरोप छ। उजुरीकर्ताले कैदीहरूको सरुवामा पनि व्यापक पैसाको चलखेल भइरहेको आरोप लगाएका छन्। चौकीदार प्रभाकर नरसिंह राणा, मूल नाइके रमेश भनिने बैलामा, ठुलो बैदार प्रितम मानन्दर समेत भई शारीरिक तथा मानसिक यातना दिने तथा जेलरसँग मिली जेल स्थानान्तरण समेत गर्ने गरेको आरोप लागेको छ। हालसालै दीपकराज दाहाललाई नखु कारागार र खेमबहादुर डाँगीलाई नेपालगञ्ज कारागारमा चलान गरिएको छ। विकृति विरुद्धमा बोलेका कारण उनीहरूलाई कुटपिट गरिएको आरोप छ। यस काममा चौकीदार शान्ति तामाङ, अस्पताल नाइके कोपिला मगर, हेडमास्टर निशा खिनाल समेत भई पुराना कैदीहरूलाई जेलबाट सरुवा रोकिदिने भने 1 देखि 2 लाख रुपियाँसम्म रकम उठाउने गरेको आरोप छ। खोज खबरका लागि क्यामेरामा प्रताप लामाका साथमा पुष्कर खतिवड़ाको रिपोर्ट। हो, केन्द्रीय कारागारमा अवैध धन्दा मौलाइरहेको उजुरी परेको छ। कैदीबन्दीको शोषण र दमन गरेको भन्दै केही कैदीबन्दीले गृह मन्त्रालय र कारागार व्यवस्थापन विभागसहित अख्तियारमा पनि उजुरी दिएका छन्। उनीहरूले जेलको व्यथितिबारे बोल्नेलाई अन्य कारागारमा चलान गरिदिने, धम्की दिएर यातना दिने गरेको आरोप समेत लगाएका छन्, जसको कारागार प्रशासन र जेलर ललित बस्नेतले भने खण्डन गरेका छन्। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 60 74 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।